र हजुरहरूलाई स्वागत गर्दै र मैले अस्ति जुन चाहिँ खिचेको फुलहरू फक्रेको त्यो आदि है थियो, त्यो पछि फक्रेर तपाईँहरूलाई देखाउँ भनेर मैले भनेको थिएँ, त्यो देखाउनु पाइनँ र जहाँसम्म मलाई पनि बिसत लाग्यो। र एक दुईवटा है त्यो फक्रेको बित्तिकै फक्रिसक्नु देखाउ देखाउ भन्दा टक्कै आइगयो, त्यो काटेर लगी पनि हाल्यो। त्यति बेला काटेको फुलहरू काट्दै गरेको पनि खिचेको छु, काटिराखेको पनि यहाँ खिचेको छु कि त्यो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु है। तर यहाँ अहिले मेरो जुन चाहिँ यो सेट हाउसमा चाहिँ छैन, त्यो काटिहालेको छु र त्यही तपाईँहरूलाई बिसत हुन्छ भने भिडियो मैले खिचेर यहाँ राखेको छु है, यो हेर्नुहोस्।
पगोडा पप भनिन्छ यसलाई चाहिँ। यो ठुलो ठुलो पपमा आउँछ तपाईँको। यो चाहिँ तपाईँको लिफ सुकाइसकेको छ, लिफ सुकाइसकेको छ, यसरी काट्नुपर्छ। लिफ सुक्दा डिस्टर्ब नगरी काट्नु। हेर्न सक्नुहुन्छ। र यहाँ पनि कटफर काट्दैछु मैले। हजुर। माथि पनि आइपुगेछ यो कटफर काट्दा काट्दा माथि पनि आइपुगेछ यहाँ।
खास त यो त उयो भएको नि त, के भएको भने यो हेर, यो किराले गर्दाखेरि लाग्छ यस्तो। हो त दामी दामी फुल छ नि, राम्रो राम्रो छ यहाँ। तर अब यो अस्ति म त्यति पटाइ माग्ने, अर्कोमा आउने पटाइ माग्ने हो, बेचिनँ, एउटै बेचिनँ यसपालि, बेच्दिनँ यसपालि।
पटाइ चाहिँ बेच्नु भएन नि त।
मान्छे पनि त्यस्तै, फुल पनि त्यस्तै, मान्छे पनि एक महिना सुताइ भयो हो।
मान्छे पनि अलिकति कमजोरै भएछ योपालि। यो चाहिँ तपाईँ के हो, फुल्दैन
यो चाहिँ उयो हो नयाँ।
यो चाहिँ हेरेर राम्रो पार्नुपर्ने छ।
र अब रहेको हेर्नुहोस् है, यो त तपाईँहरूलाई अस्ति देखाएको, यो पनि अब म काट्छु यो, किन यो काटेर यसको अब यो यसलाई बेसी राख्नु हुँदैन, यो यसले यो फेरि यसको कमजोर हुन्छ बेसी मैले फुल राखेँ भने पनि। अरू त्यो मैले त्यो अस्ति काटेको पनि त्यही कमजोर हुन्छ भनेर काटिदिएको, आइहालेछ भाइ र दिइ पनि हालेँ। र एक दुईवटा यहाँ दुई तिनवटा छ हौ जति रहेको छ है, त्यो म तपाईँहरूलाई देखाउँछु। फेरि यहाँ त अब आइहाल्छ, एउटा भए पनि त्यस्तो आएको हुन्छ, लान्छु भन्छ, अन्त म त काटिदिइहाल्छु। तर कटफर त्यसले गर्दा म तपाईँलाई यहाँ यो पनि भर्खरै फक्रिँदैछ, यो हेरिहाल्नुहोस् है, एउटै स्टिक छ हो, यो एउटै छ, यो नयाँ फुल हो है, सिडबाट लिएको नयाँ फुल, र यस भर्खर फक्रिँदैछ यहाँ है। र यसले गर्दा यो पनि अब कटफर माग्यो भने म दिइहाल्नुपर्छ र त्यो पनि अब हेरौँ है, हेरिहाल्नु भयो। अस्ति यस्तै हुँदाखेरि तपाईँहरूलाई मैले देखाएको र देखाउनु पनि पाइनँ, यहाँ त आइहाल्छ, अब दिनैपर्छ। र यसपालि मैले चलाइनँ, फुलहरू पनि चलाइनँ है। र अर्को पालि चाहिँ यहाँ अब कतिवटा अलिकति फर्केको छ फुलहरू, धेरै राम्रो हुँदैछ। र अर्को पालि चाहिँ अब हेरौँ। फुलको नाम यो चाहिँ आरबिसी हो, आरबिसी रेड कार्बन ब्युटी हो। यो चाहिँ रेड कार्बन ब्युटी नै हो है। यसको प्लानहरू हेऱ्यो, प्लानहरू पनि अलिकति अस्तिको भन्दा चाहिँ धेरै फेरिँदैछ, हेर्नुहोस् है, धेरै फेरिँदैछ भनौँ न। जस्तै अब यो फुललाई भने नि त मैले तपाईँहरूलाई किसिम एउटा रेला गर्दै फुलको डायलेक्सहरू पनि यस्तो भनेको थिएँ नि, त्यस्तै नै भयो यसपालि साँच्चै नै। त्यो मैले त्यो तपाईँहरूलाई भिडियोमा देखाएको मात्रै थिएँ, फुलले पनि सुन्छ क्या, त्यस्तै भयो त्यो फुल। एक महिना नभएको फुलहरू लरेकै यस्तो भइरहेको थियो म आउँदा त। अन्त अब अहिले चाहिँ फेरि फुलहरू पनि ठिक छ, म अब हामी फुल रोप्ने मालिकहरू पनि ठिकै हुन्छ सबैजना क्या, त्यस्तै सेम त्यस्तै भइरहेको छ। हेर्नुहोस् न यहाँ तपाईँहरूले अस्ति कस्तो चाहिँ थियो, अब बिजोग थियो र अहिले धेरै राम्रो फेरिँदैछ। हेर्नुहोस् है, एकदम अस्ति कटफल काटेको फुल यो हो, यो यहाँ फुलिरहेको थियो, यो काटिदिएँ हो। यो किन तपाईँहरूलाई यहीँबाट लग्यो, यहाँ दुईवटा थियो यी हो, यो काटेर लग्यो भाइले, दिइहालेँ यो। तर यो खिचेको तपाईँहरूलाई देखाइरहेको छु, देखिहाल्नु भएको छ। यो तपाईँको यो पनि पुरानै हो। यो यताबाट क्रस मैले तपाईँहरूलाई एकदम मजाले क्रसको देखाएको थिएँ नि, के भन्छ रिभोलिस र एभरनेमको मैले बोट पनि देखाएको छु है तपाईँलाई। रिभोलिस, यो रिभोलिस, यो एभरनेम क्रस गरेको यो छ यहाँ। त्यति बेला बनाएको भिडियो तपाईँहरूले यो कर्नरमा हेर्नु सक्नुहुन्छ है। त्यति बेला मैले यति राम्रो देखाएको छु है, एकपट्टि एभरनेम एकपट्टि रिभोलिस, र यो फुल चाहिँ यही हो। अब यो फुलेर म तपाईँलाई देखाउँछु, एभरनेम फुल्दा देखाउँछु फेरि, र हेर्नुहोस्। र अर्को यो पनि हो अस्ति काटेको, यो हो, यो यहाँ पनि थियो तपाईँको देख्नु भएको थियो, यो हो, यो यस्तो विक बोटले फुलिदिएको थियो, एकदम विक बोट है फुलेको छ। र अब अस्ति पनि थियो फक्रेको, फक्रेको थिएन है। यहाँ तपाईँहरूले एउटा देख्नु भएको थियो, यहाँ 27 फुलिरहेको थियो, यो पनि हो, यो पनि काटेर लगिदियो, देख्नुहोस् है 27 है। र यसरी नै म तपाईँहरूलाई देखाउँदै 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 अब यहाँ छ एउटा फेरि, यहाँ हेर्नुहोस्, म यहाँ देखाउँदैछु, यहाँ आएर यो यति नै फुल यसपालिको है। र मैले भनेको तपाईँहरूलाई है फर्किँदैछ फुलहरू धेरै उयो हुँदैछ, अर्को पालि चाहिँ धेरै रमाइलाग्दो नै हुन्छ अलिअलि भनौँ है। आफू हामी तपाईँले एउटा परिश्रम गरेको त्यो बढ्दै आयो भने चाहिँ हामीलाई मजा आउँछ। नफुले पनि बोट चाहिँ राम्रो भइदियो भने हामीलाई काफी चाहिँ फुल्नै पर्छ भन्ने छैन, ठिक है। एउटा मान्छे पनि त तन्दुरुस्त छ भने हामीलाई मजा आउँछ नि, उसको कमाइ नखाए मान्छे तन्दुरुस्त हौ। त्यस्तै यो फुलले नफुले पनि यो तन्दुरुस्त अहिले चाहिँ राम्रो भएको छ कि, र कुनै दिन फुल्छ त्यही आशा छ। हेरिहाल्नुहोस्, अब एउटा फुल प्रेमीहरूलाई के हुन्छ भने नफुले पनि बोट मजाको बढ्दैछ भन्ने एउटा अनुभव खुसी क्या मजाको हुन्छ। फेरि अर्को कुरो के भने मजाको हेल्दी, यसले कस्तो फुल्छ, कस्तो छ कस्तो छ कस्तो छ कस्तो हेरौँ हेरौँ मनमा कस्तो हुन्छ है। र त्यस्तै नै मलाई के हुन्छ भने यो यसले कस्तो फुल्छ, के हुन्छ, कस्तो फुल्छ भन्ने एउटा सबैलो आशा क्या, आशा एउटा भयङ्कर हो। त्यस्तो हुँदाखेरि नै हाम्रो जिन्दगी यसरी नै बितिरहन्छ। र एउटा उखानै छ नि डायलग जस्ता पनि, फुलको जोबन बारम्बार, हामी मान्छेको जीवन एकैबार भनेको जस्तो यो एउटा इतिहास चाहिँ बसिरहन्छ। हामीले फुल फुलाएको छौँ। जति म हाम्रो बुढाहरू थियो, बुढा हाम्रो फुल प्रेमीहरू सरहरू हुनुहुन्थ्यो, उहाँहरूको मलाई सबै आइरहेको छ, उनीहरू कस्तो थियो के थियो, यो मैले फुलहरू उहाँहरूकोबाट लिएको र उहाँहरूको अहिले उहाँहरू पनि हुनुहुन्न है। र उहाँले क्रस गर्नेदेखि लिएर टिस्यु गर्नेदेखि लिएर सबै उहाँहरूको याद आउँछ। र बेसी लामो नजाउँ, म आज यति भन्दै यहीँ समाप्त गर्दछु। धन्यवाद हजुरहरूलाई है, फेरि भेटौँला।